हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। My back to YouTube channel ब्लगमा तपाईँहरूलाई स्वागत छ। र हिजो प्रकाशित भइरहेको छ यो कक्षा 12 को चाहिँ। अनि तपाईँहरूलाई भाइ बहिनीहरू, दिदीबहिनीहरू, दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको रिजल्ट कस्तो आयो, कस्तो आएको छ हैन, अब त्यो चेक गर्नु होला। अनि चेक गरिसकेपछि तपाईँहरूलाई कतिवटा एनजिओ लागेको छ, कतिवटा हैन, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ अब के हुन्छ भने त्यो चाहिँ दिन पाउँछ क्या। तपाईँहरूलाई अनलाइन नसोच्नु होला हैन, त्यस्तो कुराहरू नराम्रो कुराहरू नसोचिदिनु होला, नसोच्नु होला भाइ बहिनीहरू। मेहनत गर्नुपर्छ, मेहनतको परिश्रम मिठो हुन्छ अनि अब दिन पाउनुहुन्छ फेरि पनि। अनि यो चाहिँ मैले आज चाहिँ मैले पनि रिजल्ट चेक गर्ने कसरी भन्ने कुराहरू चाहिँ आफैले पनि चेक गर्न सकिन्छ नि त। अहिले त अनलाइनको छ हैन। अनि यहाँनिर चाहिँ मैले चाहिँ तपाईँहरूलाई सिकाउने छु। अनि कस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू पनि यो मेरो युट्युब च्यानलमा चाहिँ गरेर तपाईँहरूलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू धेरैभन्दा धेरै गरिदिनु होला। र जानकारी यदि कुनै गल्ती कुनै ऊ छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ, यो तपाईँको यस्तो यस्तो सुधार्ने मौका दिनु होला हैन। अनि आज चाहिँ यो भाइ बहिनीहरूको लागि चाहिँ एकदम मजाले हेर्नु होला हैन। र तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, यो कक्षा 12 को रिजल्टहरू हैन यस्तै नै हो। कतिले पास हुनुभयो, कति फेल हुनुभयो, फेल भएको पनि चिन्ता नगर्नु होला र पास हुनुभएकोलाई चाहिँ कङ्ग्रेचुलेसन, बधाई छ तपाईँ भाइ बहिनीहरूलाई, राम्रोसँग अझै गर्दै जानु होला भन्न चाहन्छु। र फेल हुने भाइ बहिनीहरू, दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने फेरि पनि दिन तपाईँहरूले पाउनुहुन्छ। तपाईँलाई राम्रो पढ्नु होला, राम्रोसँग पढेर चाहिँ एकदम तपाईँहरूले पनि भोलिको दिनमा चाहिँ यो गर्न सक्छु भन्ने हुनुपर्छ। कक्षा 12 को रिजल्ट चाहिँ राष्ट्रिय बोर्ड परीक्षाले चाहिँ केन्द्रले चाहिँ यो चाहिँ प्रकाशित गरिसकेको छ। अनि कक्षा 12 को रिजल्ट हेर्नलाई चाहिँ तपाईँहरूलाई यो म सिकाउँदैछु। क्रोम ब्राउजर खोल्नुहोला नभए गुगल खोल्नुहोला। अनि त्यहाँनिर चाहिँ सर्च बारमा जानुहोला। अनि NEB अनि .com अनि ntc.com अनि NE अनि tnet.com अनि त्यसपछि NP search गर्नुहोला। अनि सर्च गरिसकेपछि तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ नेपाल टेलिकम भनेर। नेपाल टेलिकममा थिच्नुहोला। नेपाल टेलिकममा थिचेपछि तपाईँहरूको यहाँनिर सिम्पल नम्बर भन्ने हुन्छ नि, सिम्पल नम्बर चाहिँ तपाईँहरूको आफ्नो लाउनु होला। यहाँनिर चाहिँ मेरो एकजना बहिनीको लाउँदैछु, 2800 800 550 अनि जन्ममिति 2060 63 अनि त्यहाँदेखि एट the rate त्यसपछि 09 अनि त्यसपछि एट the rate त्यसपछि 05 त्यसरी लेख्नु होला। तपाईँहरूको चाहिँ जन्ममिति यहाँनिर लाउनु होला। अनि यसरी सबमिट गरेपछि तपाईँहरूको देखाउँछ कति विषय लागेको छ, एनजिओ लागेको छ, कतिवटा पास हुनुभएको छ भन्ने कुरा चाहिँ सबै यहाँनिर देखिन्छ है। यहाँनिर स्कुलको नामदेखि लिएर सबै देखिन्छ। अनि यहाँनिर तल यहाँनिर पनि एसएमएसबाट, यदि तपाईँहरूले एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एसएमएस भनेर छ, टाइपिङ चाहिँ NEB space अनि सिम्पल नम्बर अनि एसएमएस अनि सेन्ड चाहिँ 1600मा गरिदिनु होला एनटिसीको लागि। अनि यस्तो छ हैन। तपाईँहरूलाई भाइ बहिनीहरू को को पास हुनुभएको छ, कतिजना पास हुनुभयो, कतिजना फेल हुनुभयो, चिन्ता नगर्नु होला, सबै हुन्छ है, सबै कुराहरू।